हुँदा 35 वर्षको उमेरमा विदेशी हो कि नानी, तर लाइफमा एकचोटि विदेश चाहिँ हिँड्नु पर्ने रहेछ।
आमा बहिनी भनेर भनेको है फेरि।
सक्यो हस् के दाई, मेरो दाइले भनेको म बहिनीले मान्दिनँ त। अनि त्यसपछि विदेशिनु पर्ने रहेछ। लाइफमा स्ट्रगल के हो, सानो यो काम गर्दिनँ म, यो कामले गर्दा मलाई यस्तो असर पर्छ है, मेरो त यस्तो थियो, मेरो यस्तो थियो भन्दाखेरि परदेशमा आएर त्यो सबै कुरा माइनर लाग्दो रहेछ। हाउटी कसरी पैसा कमाउने, म त परदेश आएको छु, मैले पैसा कमाउनुपर्छ भन्ने चाहिँ हुँदो रहेछ के। एकचोटि चाहिँ परदेश हिँड्नुपर्छ अनि बल्ल मान्छेले बुझ्छ दुःख के हो भन्ने चाहिँ लाग्यो है मलाई, मेरो आफ्नो भोगाइ। अब विगत 3-4 महिना मात्रै हुँदैछ म आएको होइन, 3 महिना कम्प्लिट भएको छ, धेरै त भएको छैन, मैले पैसा कमाउन त सकेको छैन होइन, पैसा त मैले कमाएको छैन, रै पनि एउटा त्यो भान हुँदो रहेछ। अनि एउटा यति यति धेरै च्यालेन्जहरू छ ममा, म त्यो च्यालेन्ज चाहिँ सक्सेस गरेर मात्रै फर्किन्छु है भन्ने एउटा इगो हर्ट भएर मान्छे हुन्छ, इगो चाहिँ हुँदो रहेछ क्या मनमा। त्यस्तै हुन्छ। के छ के दर्शन के दिदी, के छ हजुरको खबर? एक दिन भेटेपछि भेट भएको छैन, सन्चै छिन्छ नानी, सन्चै छिन्। अनि त्यस्तो चाहिँ हुँदो रहेछ क्या, मलाई चाहिँ त्यो लाग्यो होइन। अलि थाहा छ क्या सिस बिरुवारे हो र बिरुवा त्यो हाई स्कुलमै हो, हाई स्कुलनिर हो, खोला त छ नि झुलुङ्गे पुल, त्यही हो। माथि ललाङ के अरे ललाङ हो मेरो मामा घर, भोरुन डाँडा हो मेरो फुपूको घर, राईपुर हो। मेरो दुइटै फुपूको घर राईपुर हो। ओरस्टे सानीमा घर हो, किचनास बुढो मामा घर हो। ठाउँको नाम भन्दै आम के अरे पुतली बजारमा ट्याक्कै के भन्छ ठुलो मम्मी होइसिन्छ के अरे के वालिङको 83मा दाई हुनुहुन्छ। हाँसी होली नि एक्लै हाँस्यौ तिमी? एसएलसी दिएर स्याङ्जा घुम्न जाने भनेर ठुलो मम्मीकोमा बस्न जाने भनेर मम्मीसित लडेर कुर्ता सुरुवाल किनेर 4-5 त्यतिखेर त इन्डियाको बोर्डरमा बुटोलमा हामी छौँ रे, बुटोलमा हामी छौँ रेको 4-5 जोडी कुर्ता सुरुवाल किनेर अनि के भन्छ अरे के अरे ऊ मम्मीसित त 5 कि 10 हजार पैसा लडेर, त्यतिखेर बुवा इराक हुनुहुन्थ्यो, लडेर हिँडेको म घरमा स्याङ्जा जान्छु भनेर 3 महिना स्याङ्जा बसेर आएको, स्याङ्जा पोखरा आदि आधी खोलाको माछा कम्ता खाइएन, कुरै नगर, घाँस काट्न गइन्थ्यो, पारी खोलेर कम्ता हिँड्ने, खुब रमाइलो भयो। ती दिन सम्झिँदा त अहिले कस्तो हुन्छ, अहिले त्यही मम्मीलाई सताएको अहिले मम्मीसित कस्तो हुन्छ नि, त्यतिखेर बुद्धि पुगेन कि है आमा बाउलाई सताउनु। मैले याद आउँछ आमा बाबुको जल्दी, अझ धेरै परदेश भएपछि त झन् धेरै माया लाग्ने, फोटो देख्दा रुन मन लाग्ने, के भएको दिदीबहिनीको झन् धेरै माया लाग्ने, दाजुभाइको त्यस्तै माया लाग्ने, टाढा भएपछि के शत्रुको नि माया लाग्ने, त्यस्तो हुँदो रहेछ क्या। यस्तै हो जिन्दगानी। अलि इमोसन भयो कि क्या म दाइ भन्नु त, भावनामा बहे जस्तो आएको म त होइन होला। हो होइन त दाइ, राम्रो गर्छु भन्दा भन्दै।
तिमी मेरो बानी थाहा छ नि, अलिकति लागिसक्यो बोल्दै बोल्दिनँ, बोल्दै बोल्दिनँ। ए मनबाट क्यालकुलेट गर्ने हो मैले, कसले के कमेन्ट गरेछ मनबाट एनालाइज गर्ने मैले। अनि 12 वर्ष बिच एकैचोटि फेरिदिन्छु मैले, त्यहाँ मात्रै हो, अनि केही बोल्दिनँ है नानु। ल म्युटमा बसेँ मैले।
पानीले भिज्यो सुनकोला। गराएको नि सानी त्यस्तो छ, धेरै छैन अहिले, त्यति राम्रो चलिरहेको छैन कि अलि पछाडिबाट चल्छ भने ल अलि बिजी हुन्छ। अहिले त ठिकै छ। अहिले यो वारले गर्दा पनि त्यति धेरै कम्पनीहरू फ्लोली चलेको छैन कि कुनै पनि। भएको इम्प्लोइलाई त फालिरहेछ। राम्रो राम्रो कम्पनीको इम्प्लोइलाई त 3 महिना, 4 महिना, 6 महिना यत्तिकै बेसिक स्यालेरी दिएर बिदामा पठाइरहेछ। बेसिक हुन्छ नि, लजिङ फुडिङ लजको जस्तो हुन्छ नि, अकोमोडेसन दिएको छ, अनि त्यसपछि ट्रान्सपोर्टेसन दिएछ, अरू नदिकन घर पठाइरहेछ। त्यस्तो मन्दी छ, गाह्रो छ यार। सोचे चाहिँ हुन्न रहेछ परदेश। यो परदेश छोडेर अरू अरू परदेश हिँड्ने, अब हिँड्न चाहिँ हिँड्ने परदेश, अब परदेशमै बस्ने बास। गाह्रो छ यो देशमा, यता नि त्यस्तै छ। जापानतिर त यसो बरु हुन्छ नि अलि, जापान नि गाह्रो छ, मेरो साथीहरू टन्नै छ, गाह्रो छ, गाह्रो छ काम त। गएको वर्किङमा लागेको कि गएकोमै हो कि वर्किङ भइसक्यो कि डिपेन्डेन्ट हो? वर्किङ भएको भए त अलि सजिलो हुन्छ है। देख्दा मात्रै जापान हो नि, गाह्रो छ नि। वर्किङ भए त अलि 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 तै बिसेको हुन्छ भन न, गएकोको फी दिएर अनि उ गर्नु पर्दा त लास्टै गाह्रो छ नि त। जापान पनि 2 वर्ष त लास्ट गाह्रो हुन्छ। वर्किङ त तै बिसेको हुन्छ नि मान्छे। अहिले फेरि जापानमा ब्याचलर गराएर त्यो फेक डकुमेन्टहरू बनाएर वर्किङ भिजा प्लानेट गरेर लगेका कति छन्, अनि त्यसपछि काम कता खोज्नु, काम पाउनु। यहाँ पनि त्यस्तै हो जस्तै हो कि, यहाँ पनि त्यस्तै हो क्या, अहिले त्यस्तै छ क्या, त्यस्तै हो कि। अहिले झन् यतातिर वारको कारणले गर्दा एकदमै धेरै, एकदमै धेरै कम छ मार्केट, एकदमै धेरै एक्सपेन्सिभ छ। त्यहाँ पनि फ्युलहरू त एकदमै बढिरह होला है, पेट्रोलहरू यताउता। यहाँ त कस्तो महँगो छ। वारले गर्दाखेरि सबै डामाडोल छ, अर्थतन्त्र नै डामाडोल भइसक्यो सबै विश्वको अर्थतन्त्र। होइन नानी, परदेशिनु त पर्दो रहेछ केही जिन्दगीमा। म नेपाल बसेको हेर म।
दिपा, अब तिमी चाहिँ धेरै लाइभ नखोल, आधी घन्टा मात्रै लाइभ खोल, अब रेस्ट गर है तिमी है, आधी घन्टा मात्रै खोल।
अनि यस गीता दिजु हजुरलाई भनेको क्या मैले, आराम भइसकिन्छ नि, त्यस्तो हुँदो रहेछ क्या जिन्दगीमा, आराम भइसकिन्छ हजुर। त्यस्तै छ भाइ, मलाई त्यस्तो लाग्यो परदेश। सोचे झैँ रहेनछ परदेश, चाहे झैँ रहेनछ परदेश भने त्यसै गीत गाउँछन् खेम सेन्चुरीले। हाम्रा कलिबय दाजुले म्यासेज गरेर मलाई हजुर अनि दिदी ड्युटीमा हो कि ड्युटी सकेर आइसक्नुभयो, आज बिदा थियो कि? कलिबय दाजुलाई नतानी त हुँदैन हेर्नु बिन्दासलाई, के गर्ने?
यसो कहिले तान तान यसो तान बहिनी तान तान। यो मान्छे पानी सुध्नु पऱ्यो फेरि, जसलाई पाए त्यसलाई म्यासेज कुदाउनु रहेछ यो मान्छेले। ए ब्रदर नगर है, त्यो नगर। दिदीले मान्छे दिदीले म्यासेज कुराउँछ, बहिनी मान्छेले।
ए घर जानु हजुर।
ओ दिपा त्यो राम्रो होइन है फेरि, दिदी बहिनी मान्छेलाई म्यासेज कुदाउनु हुँदैन, अरू मान्छेलाई म्यासेज कुदाऊ है। कहिले पाए सुध्रियो नि फेरि, सुध्रिनु पर्छ, त्यो हुँदैन। दिदी बहिनी मान्छे दिदी बहिनी मान्नै पर्छ है। दुनियाँ जसलाई म्याच गरेको छ होला। तान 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 एकछिन तान त हेरौँ के भन्दो रहेछ।
तपाईँ मोडो हुनुहुन्छ क्या अब? हजुर घर जानुहुन्न?
जान्छु त होइन, एकछिनमा जान्छु। होइन कुरा सुनाउनु त भन्न खोजेको हो, के बोल्दो रहेछ। म त एनएससी गर्ने मान्छे हो नानी, साँच्चै भनेको। ल म तान्छु कहिले भाइ, त्यहाँ भिडियोमा अनुहार देखाएर थुतुनो देखाउने कुरा हुन्छ यहाँ, थुतुनो देखाएर कुरा गर्छ, म तानेको छु।
अनि मैले मिस्टेक गरिसकेको अहिले भोलि बिहान।
ल आऊ ल आयो भर्खर ब्लग हान्दैछु मैले, त्यस्तो खालको मान्छे हो।